अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ न्युज नेपालमा अर्को भिडियो लिएर म शिशिर भण्डारी उपस्थित भएको छु। आज हामीले तपाईलाई अनौठो कला भएका दाङका ऋषि परियारको भिडियो लिएर आएका छौँ। यो भिडियोलाई लाइक गर्नुहोस् र पुरा भिडियो हेरी सेयर गरेर सम्पूर्ण नेपाली सामु पुर्याउनुहोस्। तपाई हामी मध्ये सबैले खुट्टाले टेकेर हिँड्छौँ, तर ऋषि 2.5 किलोमिटरसम्म हातले टेकेर हिँड्न सक्छन्, उकालो ओह्रालो गर्न सक्छन्। कस्तो अचम्म! आखिर किन ऋषिले यस्तो गरिरहेका छन् त? कमेन्ट गर्नेले कतिले सामान्य हिसाबले भन्न सक्नुहुन्छ, काम पाएन अनि यस्तो गर्दैछ, तर त्यस्तो होइन। दाङ राणा गाउँका ऋषि आफ्नो यो कलाले विश्व रेकर्ड राख्न चाहन्छन्। आफू र आफ्नो देशलाई यही कलाका माध्यमबाट संसार सामु चिनाउन चाहन्छन्। आउनुहोस् ऋषि परियारको यो भिडियोलाई पुरा हेरौँ र सक्दो सेयर गरौँ। हाम्रो च्यानल नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। मेरो नयाँ युट्युब च्यानल शिशिर भण्डारी अफिसियलको लिंक मैले डिस्क्रिप्सन र कमेन्टमा पिन गरेको छु। उक्त च्यानललाई पनि सबैले सब्सक्राइब गर्नुहोला है।
मनमा आयो कि हातले टेकेर पनि यसरी हिँड्न दौड्न सकिन्छ होला कि नै भन्ने कुरा मनमा आयो। अलि असर गर्छ कि भन्ने कुरा गर्नुहुन्छ कि त्यो टाउकामा रगत सर्छ, असर गर्छ।
तपाईँको हातमा चाहिँ ठेलाहरू उठेको छ, त्यो ठेलाहरू त्यसकै कारणले हो?
हो एकदम। र अहिले म गिनिज बुकमा नाम लेख्ने मेरो मेन उद्देश्य त गिनिज बुकमा नाम लेख्ने हो यो विधाबाट होइन। चाइनाकोले गराएको छ 50 मिटरको दूरी 26.9 सेकेन्डमा छ भने मैले प्र्याक्टिस गर्दाखेरि 24सम्म जोस ल्याएको छु। दिउँसभरि काम गर्न नसके नगरेपछि साँझ खाना नपुग्ने अवस्था भनौँ न। गिनिज बुकमा नाम लेखाउँदाखेरि पनि पैसा लाग्दो रहेछ, पहिला त म सोचेको थिएँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
ऋषि परियारलाई स्वागत छ नयाँ नयाँ न्युज नेपालमा।
हजुर धन्यवाद।
ठिक छ है तपाईँलाई?
एकदम ठिक छ,
हातले टेकेर हिँडिरहँदा पनि ठिक छ?
एकदम ठिक छ। झन् मलाई मजा आउँछ त्यतिखेर त झन् एकदम।
2 किलोमिटरसम्म हिँड्न सक्नुहुन्छ होइन?
अझ बढी, ढाई किलोमिटर।
अझै बढी के छ यो, कहिलेदेखि यसरी चाहिँ हिँड्न थाल्नुभयो अनि त्यसपछि किन यस्तो गर्न मन लाग्यो तपाईँलाई?
सानै उमेरदेखि भनौँ न, 7-8 वर्षको उमेरदेखि अब खेल्ने क्रममा अरू हुन्छ नि दौड्ने, त्यसपछि साथीहरूसँग अरू विभिन्न खालका बच्चाहरू खेल्ने, तिनी खेल खेल्ने क्रममा मनमा आयो कि हातले टेकेर पनि यसरी हिँड्न दौड्न सकिन्छ होला कि नै भन्ने कुरा मनमा आयो। त्यही मनमा लागेको खुल्दुलीलाई मेटाउने प्रयास गरेँ मैले। त्यतिखेर त अब बिस्तारै बिस्तारै भनौँ न, अब हातले टेकेर उभिन पनि धौने, अब 7-8 वर्षको उमेरदेखि नै गर्दै गर्दै गर्दा अहिले म 27 वर्षको उमेरमा आएँ। 27 वर्षसम्म लाग्दासम्म पनि त्यो 7-8 वर्षको उमेरदेखि म निरन्तर गरिराखेको छु कि त्यसैको फलस्वरूप हो जस्तो लाग्छ मलाई।
के गर्नुहुन्छ तपाईँ?
म त्यस्तो केही छैन, यो गर्छु भनेर भन्ने अहिले केही छैन। बेरोजगारी युवा नै भनौँ होइन। पढाइ पनि अब त्यसलाई पढाइ पनि बिचमा छोडेको छु भनौँ न। अब त्यस्तै घरमा
गाउँघरमा बसेर घरमा कामकाजमा सघाइरहनु भएको छ,
एकदम घरको कामकाज प्लस अरू केही जस्तो ज्याला मजदुरीको काम।
गरिरहनु भएको छ।
हजुर,
के छ, विवाहित हुनुहुन्छ कि अविवाहित?
अविवाहित।
अविवाहित हुनुहुन्छ। ओके, यो तपाईँको यो कला देखेर हामी त छक्क पऱ्यौँ होइन, अरू देख्ने मान्छेहरू अनि गाउँ समाजले के भन्नुहुन्छ, परिवारले के भन्नुहुन्छ तपाईँलाई?
यो त सबैले अनौठो मान्नुहुन्छ। अब हातले टेकेर हिँड्दाखेरि अलि असर गर्छ कि भन्ने कुरा गर्नुहुन्छ कि त्यो टाउकामा रगत सर्छ, असर गर्छ, यो नगरेपछि हुन्थ्यो होला भन्ने अलि बुढापाकाले अलि डर जस्तो मान्नुहुन्छ कि, र अरूले त जे होस् सबैले राम्रो मान्नुहुन्छ।
कहिले यस्तो गरिरहँदा एक्सिडेन्ट पर्नु भएको छ, घाउचोट लाग्ने त्यस्तो?
त्यस्तो म कहिले त्यस्तो भएको छैन, आजसम्म त्यस्तो नराम्रो घटना घटेको छैन, नघटोस् पनि, म एकदम सचेत भएर गर्छु।
तपाईँको हातमा चाहिँ ठेलाहरू उठेको छ, त्यो ठेलाहरू त्यसकै कारणले हो है?
हो एकदम, हजुर।
तैपनि हुन्छ नि एउटा मान्छेले अब गर्न त गर्यो, रहरले गर्यो, सुरु गर्यो होइन, एउटा बचपनमा खेल्दा ओर्दा कुद्दा के हुँदो रहेछ भनेर सुरु गरेको कुरा अब यसलाई यसरी चाहिँ म भविष्यमा यो ट्यालेन्टलाई युज गर्छु भन्ने पनि सोच अब त आइसक्यो होला नि तपाईँमा, के गर्छु भनेर सोच्नु भएको छ आफ्नो ट्यालेन्टलाई लिएर?
एकदम आइसक्यो। म अब त्यति 7-8 वर्षको उमेरमा हुँदाखेरि त्यो सोच नआए पनि म जब 15-16 वर्षको उमेरमा लागेँ त्यति बेलादेखि अब म यो खेलबाट केही गर्छु भन्ने सोच थियो र अहिले म गिनिज बुकमा नाम लेख्ने मेरो मेन उद्देश्य त गिनिज बुकमा नाम लेख्ने हो यो विधाबाट होइन, यही विधालाई लिएर गिनिज बुकमा नाम लेखाउने मेरो सोच हो। यसकै लागि म अघि बढिरहेको छु अहिले त भनौँ न।
यसको केही अध्ययन गर्नुभएको छ? यसरी हातले टेकेर कति किलोमिटरसँग हिँडेको रेकर्डहरू त्यो अगाडि रहेछ भनेर केही पढ्नु भएको छ?
एकदम मैले युट्युबहरूमा हेरेको छु, गिनिज बुकको पेजमा पनि हेरेको थिएँ। 5 किलोमिटरको रेकर्ड रहेछ त्यो 8 घन्टाको समयलाई निर्धारण गरेको, र अर्को चाहिँ 50 मिटरको दूरीलाई 26.9मा दौडेर पार गरेको रहेछ। त्यसपछि अर्को चाहिँ 50 स्टेपको जुन भर्याङ हुन्छ, माथितिर उक्लिने नभएर तलतिर झर्ने स्टेप, त्यो 14 सेकेन्डमा तलतिर 50 स्टेप पार गरेको छ। त्यो भर्याङको बाहेक अरू मलाई जे होस् मेरो लागि सजिलो लाग्यो, इजिली लाग्यो। त्यो मैले अवसर पाएर गर्ने मेरो जे होस् ऊ भयो भने मैले 50 मिटरको त्यो फास्ट दौडेको रेकर्ड र 5 किलोमिटर जुन 8 घन्टाको समय निर्धारण गरेर पार गरेको छ, त्यो मैले एकदम सजिलै तोड्न सक्छु जस्तो लाग्यो। मैले प्र्याक्टिस पनि गरिराखेको छु। 50 मिटरको दूरीलाई अहिले जुन मैले मेन टार्गेट बनाएर गरिराखेको छु, त्यो मेरो पहिलाको रेकर्ड चाइनाकोले गराएको छ होइन, चाइनाकोले गराएको छ। 50 मिटरको दूरी 26.9 सेकेन्डमा छ भने मैले प्र्याक्टिस गर्दाखेरि 24सम्म जे होस् ल्याएको छु। म यसैमा अहिले रेकर्ड बनाऊँ कि भन्ने तयारी गरिराखेको छु होइन। यी रेकर्डहरू रहेछ।
अब समूहमा त सजिलो हुन्छ, तपाईँ त उकालो ओह्रालो पनि गर्नुहुँदो रहेछ हातले नै टेकेर,
एकदम समूहमा पनि सक्छु, समूहमा त म धेरै सक्छु, तर उकालो ओह्रालो म भर्याङमा चढ्ने झर्ने सबैमा गर्छु।
भर्याङमा पनि गर्नुहुन्छ है?
एकदम एकदम हजुर।
परिवारले छोड्दै यो भन्नुहुन्छ कि हौसला दिइरहनु भएको छ?
एकदम परिवारले अब पहिला पहिला अब न्युजमा नआउँदा त छोड्दे, यस्तो गरेर केही फाइदा छैन भन्नुहुन्थ्यो। आजभोलि अब न्युजमा आइसकेपछि केही हुन्छ त, केही गर्न खोज्या रहेछ त भन्ने सोचले गर्दाखेरि सपोर्ट जे होस् छ।
मिडियामा कहाँ कहाँ तपाईँले अवसर पाउनुभयो यो कलालाई देखाउने?
अब म यो दाङको मिडियाका कुरा गर्नुपर्दा यहाँको स्थानीय मिडियाले धेरै साथ दिनुभएको छ होइन।
हजुर हजुर।
दाङको मिडियामा म जे होस् सबैले मलाई जे होस् स्थान दिनुभयो। त्यसपछि मलाई कान्तिपुर टेलिभिजनले पनि एउटा रिपोर्ट गराएर पठाउनु भएको थियो कान्तिपुर टेलिभिजन। पहिलोचोटि मैले अवसर पाएको त्यही म भनौँ न। त्यसै
अब यो गिनिज वर्ल्ड रेकर्डको प्रोसेसको लागि के के कुरा, कसलाई भेट्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा पनि बुझ्नु भएको छ होला होइन? त्यसमा केही हिसाबले अलिकति आर्थिक कुराहरू पनि आउला, पैसा खर्च गर्नुपर्ने होइन, जसरी अब काठमाडौँमा गएर ती प्रोसेसहरू गरिरहँदा खर्चको कुरा पनि आउँछन् होइन, पक्कै पनि। त्यसको लागि चाहिँ कतिको आफू हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड सशक्त छ, त्यो पैसा खर्च गर्न आफू सक्षम छु छैन, के भन्नुहुन्छ?
आजको दिनसम्म आउँदाखेरि मेरो रेकर्ड नबन्नु भनेको त्यही कारण रहेछ। जुन कारण के कारण भन्दाखेरि घरमा मेरो आर्थिक अवस्था एकदम कमजोर, दिउँसभरि काम गर्न नसके नगरेपछि साँझ खाना नपुग्ने अवस्था भनौँ न होइन। म पनि अब यही खेलमा लागेका कारणले गर्दाखेरि त्यति कमाउने मेरो ऊ पनि भएन। त्यही कारणले गर्दाखेरि घरको आर्थिक अवस्था एकदम कमजोर भएका कारणले गर्दाखेरि अहिले अघि बढ्न सकिरहेको छैन। अब गिनिज बुकमा नाम लेखाउँदाखेरि पनि पैसा लाग्दो रहेछ। पहिला त म सोचेको थिएँ अब त्यो पैसा चाहिँ आउँछ होला, निःशुल्क नाम लेखिन्छ होला जस्तो सोचेको थिएँ।
पैसा चाहिँ आउँछ होला भन्ने सोच्नु।
पैसा लाग्दो रहेछ होइन, टन्नै पैसा लाग्दो रहेछ। अब त्यसको लागि मैले अब सबैसँग अनुरोध पनि गरिरहेको छु। अब ठुल्ठुला अब कम्पनीहरूले अब सहयोग गरिदिएपछि जे होस् हुँदो रहेछ। अब सबैले भनौँ न सरकारले पनि सहयोग गरिदिएपछि झन् राम्रो हुने थियो। अब अहिले त झन् तिनवटा तह छ, स्थानीय तह होइन, अब प्रादेशिक अनि त्यसपछि प्रतिनिधि होइन, तिनवटा सरकार मध्येमा सबैले सहयोग गरिदिएपछि अब नेपालको नाम पनि एउटा उच्च रहने यो विधाबाट भनौँ, यो कलाबाट। ममा कला छ, क्षमता छ, म सक्छु। म दुईवटा रेकर्ड मैले हेरिराखेको छु, दुईवटा रेकर्ड मलाई एकदम सजिलो लागिरहेछ तोड्नको लागि।
पहिलो त मैले टार्गेट अहिले बनाउँदाखेरि पनि सजिलो हुने छोटो रेकर्ड मैले 50 मिटरको रेकर्ड बनाऊँ भन्ने मैले सोचिरहेको छु। यो रेकर्डमा पनि मैले एकदम तल्लीन भएर गरिरहेको छु अहिले होइन। 24सम्म मैले ल्याइसकेको छु, जुन 26.9 सेकेन्डको रेकर्ड छ। अब यसमा मैले एकदम तनमन दिएर गरिरहेको छु। अहिले मैले 24सम्म ल्याउँदाखेरि पनि आफ्नो आर्थिक कमजोरीको कारणले गर्दाखेरि अघि बढ्न सकिरहेको छैन।
आर्थिक पाटोको कुरा आयो। ऋषि परियार निकै नै ट्यालेन्टेड, एउटा अनौठो कला बोकेको व्यक्ति हुनुहुन्छ। देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई अनुरोध गर्दछौँ, ऋषिजीको यो ट्यालेन्टलाई देखेर कसैको मनमा चाहिँ हुन्छ नि, एउटा नेपाली युवाले वर्ल्ड रेकर्डमा नाम राख्न सक्षम छ यो उहाँको ट्यालेन्टले, त्यस हिसाबले म उहाँलाई हेल्प गर्छु नि त एज वर्ल्ड रेकर्डको लागि भनेर चाहिँ सोच्नुहुन्छ भने ऋषिजी हजुरको नम्बर छ होला, यहाँ भनिदिन मिल्छ?
एकदम मिल्छ। अब त्यस्तो कोही अब एकदम मनैदेखि इच्छा जागेर मलाई सहयोग गर्न चाहनुहुन्छ भनेपछि मेरो मोबाइल नम्बर 9868627899, 9868627899मा सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, दाङमा आएर दाङको यो कुन ठाउँ भन्नुभएको थियो?
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 राना गाउँ।
राना गाउँमा चाहिँ एकदमै ब्रेभ म्यान भन्नुहुन्छ नि, जो कोहीको बसको बाहिरको कुरा, हामी उकालो ओह्रालो खुट्टाले त हिँड्न कति गाह्रो मान्छौँ होइन, सरिया भेगमा बस्ने मान्छेहरू, उहाँ चाहिँ उकालो ओह्रालो भर्याङमा यताउति सबै कुरा हातले गर्नुहुन्छ, एउटा अनौठो कला छ। निकै नै खुसी लागेको छ तपाईँसँग भेटिरहँदाखेरि। र यो एउटा ट्यालेन्ट वर्ल्ड रेकर्ड कायम गर्नको लागि अर्को कुरा भयो होइन, यो ट्यालेन्टले त हुन्छ नि सिने जगतमा कहीँ कतै अनौठो प्रतिभाहरू देखाउने ठाउँमा हुन्छ नि, फिल्ममा पनि कतै युज हुने हुनसक्छ यो होइन, त्यस हिसाबले त्यो कुरा चाहिँ सोच्नु भएको छ कि छैन?
यो एक्सनको रूपमा प्रयोग हुन्छ है। अब पहिला त मेरो मेन टार्गेट भनेको, मेरो लक्ष्य भनेको, मेरो उद्देश्य भनेको अब गिनिज बुकमा नाम लेखाएर अब दाङ जिल्ला होइन समग्र नेपाललाई चिनाउने मेरो उद्देश्य हो। अब त्यस्तो ठाउँमा कुनै अब सिने क्षेत्रमा पनि कुनै ठाउँमा अब मेरो कलालाई अब प्रयोग गर्न सकिए के भन्छ त्यो अब राख्ने जस्तो भनौँ न पाटो अब भेटिएछ भने, त्यस्तो अवसर पाइएछ भने एकदम आफ्नो तर्फबाट म सहयोग गर्छु अथवा त्यसमा पनि मेरो कला देखाउन म एकदम भित्री मनदेखि नै आभार प्रकट गर्दै त्यसमा समावेश हुन सक्छु नै।
हस्, तपाईँले सोच्नु भएको कुरा तपाईँले सानैदेखि अथवा चाहिँ आफ्नो बुद्धि विवेकले भ्याउने भएदेखि तपाईँको यो हातले टेकेर हिँड्ने कलालाई सही सदुपयोग गर्छु, गिनिज वर्ल्डमा नाम लेखाउँछु भन्ने जुन सोच्नु भएको छ त्यो चाँडै नै निकट भविष्यमा यो रेकर्ड नेपालको नामबाट, तपाईँको नामबाट बनोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ।
हजुर धन्यवाद। अब मलाई सम्झेर होइन मेरो कलालाई अब मिडियामा चिनाउनको लागि अब यहाँसम्म आइदिनु भयो हजुर लगायत तपाईँको यो नयाँ नयाँ न्युज नेपाल.com होला सायद, यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ नयाँ न्युज। हस्, बिदा माग्छौँ।
धन्यवाद।
दर्शकवृन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। नेपालमा यति धेरै प्रतिभाहरू छन्, नेपालका ठाउँ ठाउँमा यति धेरै प्रतिभा छन्। दाङको बसाइमा निकै नै रोमाञ्चक र निकै नै रोचक प्रतिभालाई चुन्न पाइयो। म thank you भन्न चाहन्छु हामीलाई यो प्रतिभा सामु ऋषिजी सामु भेटाउने प्रेमराज लामिछानेजी र चाहिँ अमृतमान ओलीजीलाई। हस्, हामी यो भिडियोबाट बिदा माग्छौँ। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।